गार्जेनले कहिले पनि आफ्नो परिवार तोड्न चाहँदैन। दुई चार दिन रुष्ट हुन्छ, रिसाउँछ, भिन्दो बस्छ, तर सम्बन्ध तोडिँदैन।
हजुर हजुर, तर सम्बन्ध तोड्ने चाहिँ होइन।
एउटा आमा छ, छोराछोरी भिन्नो बस्छन्, तर भिन्दो बस्दैमा त्यो आमाको माया हुँदैन र आमाको माया जति नै हो आफ्नो परिवारको त्यो पार्टीको माया।
हजुर हजुर
त्यसैले गर्दा नि राख्ने भन्ने कुरा जसले रिस उठे मान्छेले त जसले पनि थुन्नै पर्छ यसलाई भनेर यत्रोसम्म योजना बनाएर थुन्न खोजेकै हो नि, 84 दिनसम्म त थुनेकै हो नि।
हजुर हजुर
अब कान्छा न्यायाधीश, युवा न्यायाधीशले रिहा गरेपछि यिनीहरूलाई जेलस भयो।
हजुर
यी भ्रष्ट दलाल, यी घुसखोरीहरूलाई अनि सिद्ध्याउने छन्, यी रविले सिद्ध्याउँछन् भनेर यिनीहरू डराएर उच्च सुच्च जताततै गएका छन्। अरूभन्दा पनि यहाँ दुई चारवटा झोला मासु भातमा बिक्नेहरूले दबाबमा आएर पनि गर्नु र पैसामा नबिक्ने न्यायाधीश हुनुहुँदो रहेछ भने गर्व गर्छु उहाँलाई चाहिँ म।
हजुर हजुर। दुईटा अदालतको निर्णयलाई चाहिँ हामीले कम्पेयर गऱ्यौँ भने, तुलना गऱ्यौँ भने, जस्तो कोशी
यो हो मैले अघि नै भनेको, मौन बस्या भने कमजोर भएर होइन र कायर भएर होइन, हटेको आक्रमण गर्न सजिलो होस् भनेर बोल्दा जुन झम्टी हाल्दा माछा पर्न गाह्रो हुन्छ।
हजुर हजुर दुई कदम पछाडि हटा हो अहिले। हजुर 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 हजुर
तपाईँहरूले देख्नु भएको छ सामाजिक सञ्जालमा यत्र तन्त्र सर्वत्र रासोपाले आक्रमण गरेको होइन, काङ्ग्रेसकै कार्यकर्ता रहेछन् भन्ने कुरा तपाईँले सर्वत्र आज आएर जसको थालमा खानुभयो त्यसमै छेद गर्नु चाहिँ त्यो गैर जिम्मेवारी हो।
हजुर पुग्नुहुन्थेन। हजुर, तर यो अवस्था कसरी?
त्यसैले गर्दा उहाँको विश्वास पनि घट्यो नि, अगाडि बढ्नुपर्छ भन्ने छैन। त्यसैले गर्दा सेनापति नभए नि तपाईँहरूको रासोपा बचाउने कोसिस गर्नुहोस् र संयमित हुनुहोस्, आक्रोशित नहुनुहोस्।
हजुर रवि
रवि त एउटा पात्र हो।
हजुर नमस्कार साथीहरू, आज हामीसँग समसामयिक राजनीतिक विषय, अझ भनौँ रवि लामिछाने पोखरा कास्की अदालत, जिल्ला अदालत कास्की, जिल्ला अदालत काठमाडौँबाट धरौटीमा छुटिसकेपछि र त्यसपछि निर्मित राजनीतिक घटनाक्रमको विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ बिनु कोइराला दिदी। स्वागत छ दिदी।
हस्, धन्यवाद।
यो रवि लामिछाने काठमाडौँ पोखराबाट छुटिरहेको छन् अवस्था छ अहिले।
हजुर
के अरे रूपन्देही जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको छ, रवि लामिछाने यहाँबाट प्रस्थान गरिसकेको अवस्था छ होइन।
हजुर
तर यो समाचारहरू तपाईँलाई भनिराख्दाखेरि जिल्ला अदालत कास्कीले जुन रविलाई 65 लाख रुपियाँ धरौटीमा छोडेको थियो, यो निर्णयको विरुद्धमा सरकारी वकिलको कार्यालय उच्च अदालत पोखरा पुगेको छ, रविलाई फेरि थुनी पाउने भनेर।
हजुर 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 हजुर
त्यो आदेश चाहिँ जिल्ला अदालतको आदेश बदर गरी पाऊँ र उच्च अदालतमा गएको छन्, रविलाई फेरि पुनः हिरासतमै पठाउँ भनेर।
हजुर।
यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
होइन, थुन्न र राख्ने भन्ने कुरा जसले रिस उठे मान्छेले त जसले पनि थुन्नै पर्छ यसलाई भनेर यत्रोसम्म योजना बनाएर थुन्न खोजेकै हो नि, 84 दिनसम्म त थुनेकै हो नि।
हजुर हजुर
अब कान्छा न्यायाधीश, युवा न्यायाधीशले रिहा गरेपछि यिनीहरूलाई जेलस भयो।
हजुर
अब यो व्यक्ति आउँछ, अब हामीलाई चाहिँ थुन्छ भनेर डराएर कामेर प्रतिशोध साट्नलाई यी कार्यहरू गरेको हुन्।
हजुर हजुर। त्यसो युवा न्यायाधीश जुन कान्छो न्यायाधीशको रूपमा पनि परिचित छन् होइन, उनी चाहिँ खुल्ला प्रतिस्पर्धाबाट आएका हुन्, राजनीतिक नियुक्ति होइन, तिनले चाहिँ विवेक प्रयोग गरे भनेर रासपाले भनिरहेको छ होइन।
हजुर हजुर हजुर।
तर सरकारी वकिलको कार्यालय अहिलेको सरकार चाहिँ पुनरावेदनमा गएको छ। अब रविलाई सङ्कट त यति मात्रै होइन, उच्च अदालतले छोड्यो भने फेरि त्यो सरकारी वकिल कार्यालय सर्वोच्च अदालत आउने होला।
होइन, जान त जता जता लगे नि भयो नि, यिनीहरूकै सबै मिलोमतो हो, यिनीहरूकै आफ्नै सरकार बनाइरहेछन्, आफैले गरिरहेछन्, कसरी हुन्छ फसाउने नियत गरिरहेछ।
हजुर
नबिराउनु, नडराउनु। रवि कास्कीबाट पनि 84 दिनमा छुटेकै हो, काठमाडौँबाट छुटेकै हुन्, अब रूपन्देहीबाट पनि छुट्छन्, पर्साबाट पनि छुट्छन्, चितवन त झन् उनको आफ्नै थलो भयो, उहाँबाट त एकदम छुटिहाल्छ।
हजुर हजुर। जस्तो दिदी अब यसलाई चाहिँ सामान्य रूपमा लिनुभन्दा पनि जस्तो रासपाले जुन रूपमा उल्लास मनाइरहेको थियो होइन, भनेपछि त्यो उल्लास त सकियो नि त।
हजुर,
अब रवि त कुनै पनि उच्च अदालतबाट नभयो भने सर्वोच्चबाट भए पनि हिरासतमा जाने भए पूर्वपक्षको लागि त।
त्यो जाने त्यो चाहिँ एकदम नै गलत। जताबाट पनि नबिराएपछि नि डर छैन, जुन अदालतमा गएपछि नि सफाइ पाउनेछन्, सफाइ भएर आउनेछन् र यी भ्रष्ट दलाल, यी घुसखोरीहरूलाई अनि सिद्ध्याउनेछन्।
हजुर
यी रविले सिद्ध्याउँछन् भनेर यिनीहरू डराएर उच्च सुच्च जताततै गएका छन्। अरूभन्दा पनि यहाँ दुई चारवटा झोला मासु भातमा बिक्नेहरूले मुद्दा दायर गरेका हुन्, अरू कोही मान्छेले दायर गरेका छैन, किनभने उसले खाएकै छैन भन्ने प्रमाणित हुँदै आइरहेछ, देखिरहनु भएको छ।
हजुर हजुर
धरौटी, अझ म त के भन्छु भने कति धरौटी खोजेको, धरौटी एकमुष्ट भनिदेऊ, बैंक ग्यारेन्टी बस्दिन्छ, रविलाई छोडिदेऊ।
हजुर
किन यता नचाउँछौ उता नचाउँछौ, कि नचाउने हो भने 76 जिल्लामा नचाइदेऊ, रविमय जिल्ला हुन्छ।
हजुर, 77। हजुर।
होइन भनेदेखि किन यतातिर नचाहेर नाटक गर्छौ? यो सबै नेपाली जनतालाई मूर्ख बनाउने काम नगर, यो नाटक हो तिमीहरूको।
जस्तो अहिले राजनीतिक वृत्तमा के चर्चा चलिरहेको छ भन्दै रवि लामिछाने दुईटा अदालतबाट, एउटाबाट 65 लाख र अर्कोबाट 60 लाख धरौटीमा छुट्या छ।
हजुर
त्यो अदालतले चाहिँ फैसलामा के भनेको छ भन्दाखेरि रविलाई अहिले नै निर्दोष भन्न सकिने अवस्था छैन।
हजुर
जस्तो रासपाले चाहिँ क्लिन चिट क्लिन चिट भनेर जुन के अरे परिभाषित गरिरहेको छ त्यो आदेशलाई, रवि क्लिन चिट पाएको होइन है, रविलाई त दोषी नै भनेको छ, अदालतले नै दोषी भनेको छ।
हजुर एकदम हजुर
जस्तो संसदीय छानबिन समितिको अपव्याख्या गरेको थियो रासपाले, त्यसरी नै अदालतको आदेशलाई पनि अपव्याख्या गर्यो भनेर राजनीतिक वृत्तमा टिप्पणी भएको छ।
हजुर।
यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, म पनि क्लिन चिट भन्न चाहन्न, किनभने धरोटीमा छुटेको मान्छे जुन बेला पनि उसको प्रमाण भेट्यो भने जुन बेला पनि समाउन सकिन्छ, समाउँछ पनि, कानुनभन्दा माथि कोही छैन, समाउनु पनि पर्छ यदि प्रमाण भेट्यो भने।
हजुर हजुर
म त अझ सरकारलाई के भन्छु भने प्रमाण भेट्टाइदेऊ, रविलाई 10 वर्ष जेल हालिदेऊ, त यसमा हाम्रो दुई मत छैन।
हजुर
तर सहकारी पीडितको पैसा सहज रूपमा वितरण गर्नु पर्यो। रविलाई थुनेर सहकारी पीडितले पैसा पाएको छ नि त, सहकारी पीडित सधैँ रोएर आन्दोलनमा ब्यानर बोकेर दौडिनु परेको छ।
हजुर
रविलाई यता नचाछ उता नचाछ। अब रवि छुटेर आयो, रविले सहकारी पीडितको लागि आवाज उठाउँछु, म सहकारी पीडितको लागि सहज गराउँछु भन्दा यी भ्रष्ट दलालहरू रविलाई नै समाउने पक्षमा लागेका छन् भने यी सबै झोले झाम्टेहरूले मुद्दा दायर गरेका हुन्, अरू रवि छुटेर आउँछन्।
हजुर। हो, सहकारी विषय पीडितको विषयमै आउँछु।
हजुर
सहकारीमा अपचलन भएको भनेको 88 अर्ब रुपियाँ छ, 8800 करोड रुपियाँ होइन।
हजुर हजुर
त्यसको मुद्दा चाहिँ एकातिर ओझेलमा पारेर अहिले 65 करोड भन्ने मुद्दा जुन गोर्खा मिडिया नेटवर्कमा गएको पैसा छ, त्यसमा मात्र सरकारको सम्पूर्ण संरचनाहरू केन्द्रित हुनुलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। कसरी भने रविलाई सिद्ध्याउन खोजेको नि, सरासर देख्छौँ हामी नेपाली जनता नि।
यो 88 अर्बको विषयमा सरकारलाई मतलबै छैन।
त्यो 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 मतलब किन गरेन भने रवि आयो भने हामीलाई सिद्ध्याउँछ।
त्यो 88 अर्ब चाहिँ अहिलेकै राजनीतिक दलका मुख्य व्यक्तिहरू
अहिले मुख्य नेता देख्नु भएको छैन, काङ्ग्रेसका मान्छेहरू पनि कतिवटा छन्, त्यो मात्रै हो र एउटा के गुरुङ हुनुहुन्छ, धनराज गुरुङ, उहाँ हुनुहुन्छ, उहाँले मुक्ति पाउनुभयो।
सिबी लामा लगायत धनराज गुरुङ उपसभापति, उहाँको नाम पनि मुछिएको छ, ऋषिकेश पोखरेल।
एउटा श्रीमती, एउटा श्रीमान मन्त्री भएको श्रीमतीले 10 लाखमा छुट्टी पाइन्, किनभने 2 घन्टा उहाँलाई सोधपुछ गर्यो, 10 लाख धरौटीमा छोड्यो।
हजुर हो, हजुर
भनेपछि यहाँ आफ्नो आफ्नोलाई बचाउनलाई रविलाई फसायो भनेदेखि हाम्रो पनि हामी पनि बच्छौँ भन्ने उहाँहरू डराउनु भएको, काम्नु भएको हो र रविलाई सिद्ध्याउने कोसिस गर्न रवि सिद्धिन्छ।
हजुर
रवि एकजना सिद्धिएर 200वटा रवि हामी जन्माउँछौँ, त्यसै रविलाई हामी सिद्ध्याउन दिन्छौँ। यी सबै यिनीहरूका नाटक हुन्।
होइन, तर परिस्थिति त त्यस्तै बन्दै गयो नि दिदी। हेर्नुहोस् त, उच्च अदालतमा रविलाई फेरि थुन्नुपर्छ भनेर पुनरावेदनमा गइसकेको अवस्था छ।
होइन, अब न्यायाधीशले सत्य तथ्य प्रमाणित भएर त रविलाई रिहा गर्नुभयो नि, धरौटीमा छोड्नुभयो, त्यसै उहाँले छोड्नुभयो त।
हजुर
उहाँ कसैको राजनीतिक उसमा आएर पनि गर्नु भएन, दबाबमा आएर पनि गर्नु भएन, पैसामा नबिक्री न्यायाधीश हुनुहुँदो रहेछ भने गर्व गर्छु उहाँलाई चाहिँ म।
हजुर हजुर। दुईटा अदालतको निर्णयलाई चाहिँ हामीले कम्पेयर गऱ्यौँ भने, तुलना गऱ्यौँ भने, जस्तो कोशी उच्च के अरे कोशी जिल्ला अदालतले चाहिँ एउटा फैसला के गर्यो भन्दाखेरि ऋषिकेश पोखरेलको श्रीमती अञ्जना कोइरालाको चाहिँ उहाँलाई चाहिँ एक दिन फरार हुनुहुन्थ्यो, अदालतमा उपस्थित हुनुभयो, त्यही दिनै धरौटीमा छुट्नुभयो, त्यसमा पूर्वपक्षमा जाने सरकारी वकिल कार्यालयले गरेको छैन निर्णय।
कोइरा हजुर 2 घन्टामा हुनुहुन्थ्यो। हजुर हजुर गरेको छैन। हजुर
तर रवि लामिछानेको 84 दिन न्यायिक हिरासतमा राखेर छानबिन गरेर अनि उनलाई चाहिँ अदालतले, सम्मानित अदालतले चाहिँ धरौटीमा रिहा गरेको विरुद्ध उच्च अदालतमा जानु भन्नेलाई चाहिँ यो दुईटा मुद्दामा कस्तो अन्तर देख्नुहुन्छ?
राखेर हजुर अदालत ओ ल यसै ल हेर्नुहोस्, यसैबाट अन्तर हामीले जाँच गर्ने हो भने हामी नेपाली जनता सक्षम छौँ, बुद्धिजीवी छौँ भने विश्लेषण गर्नुहोस् के तपाईँहरूले, कसलाई के गरेको छ, सरकारमा आफ्नो ओहदामा बस्ने, सरकारको ओहदामा बस्ने मान्छेलाई कसरी ढाकछोप गरिरहेको छ, 10 लाखमा कसरी रिहा गरिरहेको छ र रवि लामिछानेलाई कसरी फसाउन खोजेको छ भने यो बुझ्दै नबुझ्ने मूर्ख गवारले सुद्धा जान्ने कुरा हो।
हजुर हजुर
त्यसैले गर्दा हामी सजग हुनु जरुरी छ, हामी ऊ हुनु जरुरी छ। अब हामी जहिले पनि यिनीहरूको अत्याचार र यिनीहरूको तानाशाहमा बस्ने होइन, हामी नेपाली जनता जागरुक भयो भने यिनीहरूले के गर्छन् त?
हजुर। तर यो सबै प्रक्रियाहरू चलिरहँदाखेरि चाहिँ रवि चाहिँ गले भन्छन् नि, जस्तो किन भन्दाखेरि एउटा टिप्पणी अहिले चलिरहेको छ भन्दाखेरि रवि लामिछाने पहिलोचोटि पक्राउ परेर पहिलोचोटि उच्च के अरे जिल्ला अदालत कास्कीमा उपस्थित हुँदा उनले सञ्चारकर्मीलाई दिएको अभिव्यक्ति होइन, केपी सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली यो देशको सर्वाधिक भ्रष्टाचार गर्ने व्यक्ति हुन् भनेर भन्नुभएको थियो।
हजुर हजुर
त्यसपछि बुटोलमा पनि बाघलाई चाहिँ खोरमा थुन्दैमा चाहिँ स्याल हुँदैन भन्नुभएको थियो।
थुनेर स्याल हुँदैन,
तर अदालतबाटै छुट्दाखेरि सञ्चार माध्यममै उहाँले चाहिँ म अहिले बोल्दिनँ भन्नुभयो होइन, त्यो टिप्पणीहरू केही पनि गर्नु भएको छैन। यसलाई चाहिँ रवि गलिसकेको भनेर टिप्पणी गरेका छन् के,
एकदम नै मौन बस्नु नै त्यसको भित्री जडसम्म जानु हो। बोलेर उहाँले स्टनबाजी गरेको भने जुन उहाँलाई धब्बा लागेको थियो, आरोप लागेको थियो, त्यसलाई उहाँले अहिले सिरोपर गरेर धेरै बोल्नु गलत रहेछ भनेर उहाँले अहिले नबोलेर भित्रभित्रै जो मान्छे बोल्दैन त्यसले भित्रभित्रै खन्छ भन्ने कुरा उहाँहरूलाई देखाउनलाई उहाँ चुप बस्नु भएको।
आरोप लाग्ने गरेका थियो, आक्षेपहरू। यो साङ्केतिक रूपमा
उहाँ स्याललाई थुन्ने, बाघलाई थुन्ने स्याल कहिले हुँदैन, सिंह बनेर आउँछ। रवि सिंह बनिसकेको छ, नदेखाएको सिंह हो, सुतिरहेको सिंह चाहिँ एक दिन उठेर जाग्यो भने नि रविले सबलाई सिध्याइदिन्छ।
ए हजुर हजुर। फेरि रासपा कर्मीले चाहिँ रासपाका कार्यकर्ताहरूले के भन्छन् भन्दाखेरि बाघ सिंह चाहिँ अट्याक गर्नुभन्दा दुई कदम पछाडि हट्छ, अहिले रवि दुई कदम पछाडि हटेको भन्छ, यसलाई चाहिँ कसरी लिनु भएको छ फेरि?
एकदम ल हेर्नुहोस्, यो हो मैले अघि नै भनेको, मौन बस्या भने कमजोर भएर होइन र कायर भएर होइन, हटेको आक्रमण गर्न सजिलो होस् भनेर बोल्दा जुन झम्टी हाल्दा माछा पर्न गाह्रो हुन्छ, दुई कदम पछाडि बसेर झ्याप्प हान्दा यिनीहरू पर्छन् भनेर हराएको।
हजुर हजुर, दुई कदम पछाडि हटा हो अहिले। हजुर हजुर हजुर
कमजोर पनि भएको होइन, निराश पनि भएको होइन, हुनेवाला पनि छैन।
हजुर
रवि त्यस्तो व्यक्ति पनि होइन।
हजुर।
देश र जनताको लागि अमेरिका जस्तो ठाउँ छोडेर आएको रविले यहाँ त्यतिकै चुप लाएर बस्छ, यी दलाल भ्रष्ट अत्याचारी बलात्कारीलाई ठाउँ लगाउँछु भनेर आएको व्यक्ति हो, उसले गरेरै छोड्छ।
जस्तो दिदी हामीले पनि रासपालाई चाहिँ एउटा युवाहरूको पार्टी होइन, भर्खरै जुझारु युवाहरू सुशासनको पार्टी भनेर टिप्पणी गरिरहेको अवस्था थियो, तर यिनीहरूले जुन जिल्ला अदालत काठमाडौँ अगाडि एउटा न्यायाधीश के अरे वकिललाई चाहिँ जसरी उनीहरूले चाहिँ बर्बर रूपमा आक्रमण गरे होइन, रासपा पनि उही पुरानै शैलीमा गयो त।
हजुर हजुर हजुर, एकदम नै तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले सत्य तथ्य समाचार सम्प्रेषण गर्नुहुन्छ भन्ने एकदम मैले 200% विश्वास गरेको तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले देख्नु भएको छ सामाजिक सञ्जालमा यत्रतन्त्र सर्वत्र रासोपाले आक्रमण गरेको होइन, काङ्ग्रेसकै कार्यकर्ता रहेछन् भन्ने कुरा तपाईँले सर्वत्र देखिसक्नु भएको छ।
हजुर हजुर। अनि फेरि आज फेरि
अहिले फेरि आएर रासोपालाई दोष लाएर रासोपाको बन्द, रासोपा त्यति काएर त्यस्ता निज काम गर्छ भन्ने तपाईँहरू सोध्नुहुन्छ। रासोपा मौन बसिरहेछ, रासोपाले कुनै हरकत गरेको छैन। यहाँ अरू नेताका त्यसरी सांसदहरू परेको भए नि यहाँ टायर बालेर भौतिक संरचनाहरू जलाएर नेपाल बन्द गरेर नेपाली जनतालाई दुःख दिएर कति गर्थ्यो होला, रासोपाले त्यो गरेर देख्नु भएको छ।
हजुर नेपाल बन्द लगायतका घटना, तर वकिललाई त पिटियो नि त
दुई चार एकदम नै गलत, वकिललाई रासोपाले पिटेकै होइन, यो तपाईँहरूको एकदमै
होइन। रासपाका जुम्लाका एउटा संस्थापक सभापति जुम्ला जिल्लाका उनी पक्राउ परेका छन्, महेन्द्र पाण्डे नाम थरगरेका।
हजुर होइन, पक्राउ पर्ने र नपर्ने रासोपाको नाम लेख्दै भनेर यहाँ त मान्छेले पैसामा बिक्नेहरूले जे पनि बोलिदिन्छन् रासोपालाई बदनाम गर्नलाई। यो सबै बदनामको पाटो हो।
ए
वकिललाई किन पिट्नु पर्यो? बहस गरेर आउनु भएको थियो। उहाँको पनि वकिलहरूलाई पनि म बारम्बार निवेदन गर्छु, तपाईँहरू सत्य तथ्य के हो त्यो सार्वजनिक गर्नुहोस्, पैसामा बिक्ने काम नगर्नुहोस्। जनता कानुनभन्दा ठुलो कोही पनि छैन। अझ जनताले चाह्यो भने जे पनि गर्न सक्छन्।
हजुर
ठाउँ ठाउँमा नेता पिट्न थालिसके, त्यही भएर सत्य तथ्य सम्प्रेषण गर्नु पर्यो, बोल्नु पर्यो।
हजुर
देख्नुभयो होला पोखरामा गगनजी कुटिए, धुलीखेलमा प्रधानमन्त्री कुटिए, जहाँ मान्छे नेता पायो ती पिटिन थालेछन्।
हजुर।
किनभनेदेखि आक्रोश त्यो होइन नि, जनतालाई जसले ठगेको छ त्यो मान्छेले पिटिनै थालेछन्।
नागरिकको आक्रोश चाहिँ अब उग्र रूपमा त्यो प्रतिस्पर्धा। हजुर
त्यसैले गर्दा जनताभन्दा ठुलो कोही छैन। जनता भने भगवान् हो, हामीलाई पुज्न सिक्नुहोस्। हामी मौन बसेको कमजोर भएर होइन, हामी त संयमित भएको हो।
हजुर हजुर।
देशको लागि यस्तो गैर कानुनी काम गर्नु हुँदैन भनेको, तर यसलाई कमजोर ठानिएपछि त मान्छे आक्रमण हुन्छ।
जस्तो दिदी अब गगन थापाको विषयमा आउँ। गगन थापा चाहिँ युवाहरूको ढुकढुकी भनेर परिचित गर्थे, भोलिको प्रधानमन्त्री भावी प्रधानमन्त्रीकै रूपमा हेरिरहेको अवस्था थियो।
हजुर,
तर अहिले गगन थापाको क्रियाकलापहरू जस्तो मौन, अहिले अध्यादेश आउँदा पनि मौन बसिरहेको अवस्था छ होइन। अब यो रवि लामिछाने विरुद्ध प्रमाण छ भनेर संसदमै एउटा चिटकटो हल्लाइरहेको थियो, अहिलेसम्म त्यो प्रमाण आफैले माग फारम भरेर निवेदन दिएर ऋण लिएको प्रमाण मसँग छ भनेर हल्लाएको त्यो कागज अहिलेसम्म भेटिएन र उनी मौन पनि छन्, फेरि सञ्चारकर्मीसँग भागिरहेको अवस्था जस्तो छ। यसलाई चाहिँ के लिनु भएको छ?
हामीले नै गगनजीलाई मेरै पालोमा, म पनि एउटा काङ्ग्रेसमा बिलिभ गर्ने मान्छे हुँ, पालोमा गगनजीलाई प्रधानमन्त्री बनाउनुपर्छ, युवा हो, देशको लागि केही गर्ने आँट भएको मान्छे हो भन्ने म पनि सपोर्ट गर्ने मान्छे आजसम्म छु।
हजुर हजुर हजुर।
भनेपछि उनलाई त हामीले
त तपाईँको अवस्था चाहिँ के छ अहिले? त्यत्तिकै सपोर्ट छ गगन थापाप्रति?
अब नि 0%मा उहाँको अवस्था मेरो क्यालकुलेसनमा किन भयो भने उहाँले झुटोको खेती गर्नुभयो, यी भ्रष्टाचारी, यी अपहरणकारी, यी दलालहरूलाई साथ दिनुभयो।
यो अवस्था चाहिँ कसरी सिर्जित भयो? हजुर
किनभने युवाले जे हो सत्य, सत्य तथ्य ल्याउनुपर्छ जनताको अगाडि, तर उहाँले चाहिँ पार्टीलाई बचाउने, यी घुसखोरीहरूलाई बचाउने यस्ता यस्ता क्रियाकलाप गर्नु।
हजुर हजुर हजुर
अर्को कुरा, रासोपा भर्खर आएको पार्टी, ऊ गृहमन्त्री बन्यो, आफू केही बन्न पाइएन भने उहाँको त्यो आक्रोश पनि होला र उहाँले रासोपालाई सिद्ध्याउन पाएदेखि म नै हालिमुली हुन्छु, म युवा भनेर उहाँले जुन लिनु भएको छ त्यो गलत हो।
हजुर। ए हजुर, तर त्यो अवस्था कसरी?
किनभने एउटा गए नि काला गए गोरा जन्मिन्छन्, रवि गए रवि जस्तो 200वटा जन्मिन्छन् नि।
हजुर हजुर हजुर
उहाँले के रवि एउटालाई सिद्ध्याएर हुन्छ? खै प्रमाण, प्रमाण छ भने टेबल ठट्टाएर संसद भवन चल्न नदिए उहाँले नै होइन।
हजुर,
तर आज आएर उहाँ कहिले दक्षिणतिर गएर हजुर भनेर लम्प्रसाद गर्न जानुहुन्छ, कहिले कहाँ, अहिले त गुपचुप अनि भागिरहनु भएको छ।
अहिले पत्रकारसँग भागिरहेको अवस्था छ अहिले।
किनभने उहाँको अगाडि एउटा क्यामेरा, तपाईँहरूले क्यामेरा लगाएर क्वेसन सोध्नुभयो भने केही बोल्न सक्ने क्षमता छैन। कति बोल्ने, देशको लागि कति गर्छु भन्ने एकदम नै निडर नेता अहिले आएर बिरालोको चाल हुनु परेको छ।
हजुर हजुर,
त्यसैले गर्दा झुटोको खेती गर्न छोडिदिनुहोस्, जोसुकै हुनुहुन्छ
जस्तो दिदी, हजुर, जस्तो दिदी हिजो निर्वाचनको समयमा गगन थापाको निर्वाचन क्षेत्रमा रासपाले उम्मेदवार नउठाइकन गगनलाई समर्थन गरे हो र मिडियामा आए अनुसार गगनले पनि काठमाडौँका केही निर्वाचन क्षेत्रमा रासपालाई समर्थन गरेको भन्ने कुराहरू आइरहेको छ।
एकदम नै, नत्र गगनजीले जितिनै थिएन नि। हजुर हजुर,
यो अपुष्ट हो। तर यस्तो सम्बन्ध, यस्तो गहिरो सम्बन्ध, यस्तो घनिष्ठ सम्बन्ध भइरहेको रवि गगनको सम्बन्ध कसरी बिग्रियो?
कस्तो हुन्छ भने जहाँ माया प्रेम हुन्छ ती दुश्मन हुँदो रहेछ। माया प्रेम भएको उहाँको यदि निर्वाचन क्षेत्र नम्बर 4 मा नि रासोपाको उठाएको भए नि गगनजी त्यही बेलामा हार्नुहुन्थ्यो।
हजुर हजुर, काठमाडौँ। हजुर, भनेपछि अहिले संसदमा उहाँ त्यो चिर्कटो हल्लाउने अवस्थामा पुग्नुहुन्थेन, ठाउँमै पुग्नुहुन्थेन।
त्यो देह पुग्नुहुन्न थिएन भने आज आएर जसको थालमा खानुभयो त्यसमै छेद गर्नु चाहिँ त्यो गैर जिम्मेवारी हो।
हजुर, तर यो अवस्था कसरी?
त्यसैले गर्दा उहाँको विश्वास पनि घट्यो नि। हामी नेपाली जनताले जति विश्वास गरेका थियौँ त्यो विश्वास हट्दै जाँदैछ। त्यही भएर गगनजी तपाईँ युवा भनेर हामीले धेरै साथ सपोर्ट गरेको मान्छे हो, तपाईँ मात्र आश पनि गरेको, तर तपाईँको यो क्रियाकलाप, तपाईँको यो बेहोरा, यो तपाईँको जुन बोलीचालीले गर्दा तपाईँ आफै पतन हुनुभएको छ।
हजुर हजुर
तपाईँ 2084 झन् पतनै हुनुहुन्छ। त्यसैले गर्दा अझ बेला छ, सम्हालिनुहोस्, 3 वर्ष बाँकी छ अझै।
हजुर, जस्तो दिदी तपाईँ आफैले पनि भन्नुभयो कि गगन थापा यो रवि लामिछानेको राजनीतिमा आउनुभन्दा अगाडि गगन थापाको म समर्थक हो, गगन थापाको चाहिँ एकदम युवाको भन्नुभएको थियो।
एकदम नै युवा नेता भनेर मैले समर्थन गरेँ मान्छे हो।
त्यो अवस्था आज बिल्कुलै फरक अवस्थामा पुगेको छ।
हजुर हजुर,
त्यही भएर त्यही अवस्थामा तपाईँ आउनको लागि गगन थापालाई के सुझाव दिनुहुन्छ?
म के भन्छु भने राम्रोलाई साथ दिनुहोस्, हाम्रोलाई होइन।
हजुर, बरु पार्टी छोड्न पर्ने अवस्था आए पनि छोडिदिनुहोस् भन्ने।
र आफ्नो पार्टी छोड्नु पनि पर्दैन। नराम्रो गर्नेले आफ्नै पार्टीबाट झन् उहाँले करप झ्याप पार्नुहोस् त, उहाँलाई हाई हाई हामी 84मा दिन्छौँ नि, आफ्नो पार्टी जोगाउनु पर्छ भन्ने छैन।
हजुर हजुर
नराम्रो मेरो बाउ नै किन नहोस्, नराम्रो काम गरेको छ भने मेरो बाउले नराम्रो काम गरेको छ भन्न सिक्नु पर्यो।
हजुर
मेरो आशय यो, आफ्नो त्यही पार्टीमा बसे पनि तपाईँले नराम्रा यी गद्दारहरूलाई एक एकलाई समात्नुहोस् त, भोलि त तपाईँको क्रेज बढ्छ।
हजुर, तपाईँ आफै पनि भोलि गगन थापाको समर्थनमा हुनुहुन्छ।
किनभने तपाईँ युवा एकदम आउँछु नि, किनभने राम्रोको साथ दिने हो नि त हामीले, हाम्रो हामीलाई पटक्कै चाहिएन।
हजुर, तपाईँ कुनै पनि पार्टीको ट्याग बोकेर बस्ने मान्छे चाहिँ होइन।
मैले आजसम्म कसैको लिएको छैन, सदस्यता ल्याएको छैन र म आजीवन कसैको सदस्यता लिएर झोले बन्दिनँ।
हजुर,
म पूर्ण रूपमा स्वतन्त्र छु, स्वतन्त्र रहनेछु। गलत काम गर्नेलाई खबरदारी गर्नेछु, यी गद्दारहरूको विषयमा बोल्छु, चाहे जेसुकै होस्।
जस्तो दिदी अब हामी अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
अब रवि लामिछाने अहिले जिल्ला अदालत रूपन्देहीमा उपस्थित भइसकेको अवस्था छ र चितवनमा र पर्सामा पनि मुद्दा दर्ता हुने भन्ने कुरा चलिरहेको छ।
हजुर हजुर।
अब रविको आगामी यात्राहरू चाहिँ कतिको सहज, सरल वा अप्ठ्यारो अवस्थामा जान सक्छ, कस्तो देख्नुहुन्छ?
अप्ठ्यारो त अब मुद्दा परे मान्छेलाई अप्ठ्यारो त पक्कै भइहाल्छ, तर त्यसमा अप्ठ्यारो मानेर हिँड्नु भएन।
हजुर
गलत गरेको छ भने त्यसमा राहत मिल्छ र उहाँले सफाइ पाउनुहुन्छ।
हजुर हजुर
म त अझ सरकारलाई के भन्छु भने एकैचोटि खोलिदेऊ, कति लिन खोजेको पैसा खोलिदेऊ, रविले एकैचोटि ब्याङ्क ग्यारेन्टी दिन्छ, त्यसपछि रविलाई छोडिदेऊ।
हजुर हजुर हजुर। जस्तो अब रासपालाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो सेनापति नभएको लडाइँमा गएको एउटा चाहिँ टोली सेनापति विहीन छ, त्यो रासपालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
हरेक ठाउँमा सेनापति हुन्छ भन्ने छैन र हरेक ठाउँमा युद्ध गर्दा सेनापति नै अगाडि बढ्नुपर्छ भन्ने छैन।
हजुर
त्यसैले गर्दा सेनापति नभए नि तपाईँहरूको रासोपा बचाउने कोसिस गर्नुहोस् र संयमित हुनुहोस्, आक्रोशित नहुनुहोस्।
हजुर, रवि,
रवि त एउटा पात्र हो, रवि जस्ता 200 जना निस्किन्छन्, त्यसैले गर्दा रवि हुनु भएन भनेर विचलित नहुनुहोस्।
हजुर हजुर, जस्तो रविको अब यो अदालती प्रक्रियामा चल्दा रासपालाई राजनीतिक रूपमा फाइदा हुन्छ कि बेफाइदा?
रासोपालाई बेफाइदा नै हुन्छ नि, किनभने एउटा बाउ बिनाको परिवार त टुरै हुन्छ।
हजुर, तर फेरि लोकप्रियता बढिरहेछ भन्छन् नि, यो सरकारले चाहिँ रविलाई चाहिँ फसाउन खोज्यो भनेर झन् क्रेज बढिरहेछ रासपाको भन्छन्।
क्रेज बढ्ने भन्दा नि रासोपामा पनि दुई चारजना, म त रविजीलाई अब बाहिर आएपछि उहाँलाई म यो सजेस्ट गर्नेछु, रासोपामा नि मान्छेहरू चिनेर भर्ना गर्नुहोस्। तपाईँलाई नै सिद्ध्याउन रासोपाबाट पनि लागेको हुनसक्छ है, किनभने राजनीति हो यो, जे पनि हुन्छ।
हजुर, जस्तो मुकुल ढकाल चाहिँ अहिले फेरि रासपामै फर्किन चाहन्छन्, त्यस्तो किसिमको अभिव्यक्तिहरू दिइरहेछन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
किनभने उनले त जन्माएका हुन् नि त। हामी मुकुल ढकाललाई जति नराम्रो भन्यौँ नि हामीले, तर आफूले जन्माएको छोरछोरी नि जति नै कुपुत्र भए नि त्यो आफ्नै हुन्छ, प्यारो हुन्छ, त्यसलाई त्यति नै माया लाग्छ।
हजुर
मेरो चाहिँ विचारमा।
मान्छे मुकुल ढकाल चाहिँ फेरि रासोपामा फर्किनुपर्छ
उसलाई त माया छ नि, जन्माएको त उहाँहरूले हो नि त मिलेर। यी पछाडि आएका यी दुई चारजनाले भन्दा नि ती दुई चारजनाले बिगार्न सक्छन् रविजी। त्यसैले गर्दा नि मुकुलजीले जन्माएको मान्छे हो, गार्जेन हो उहाँ। गार्जेनले कहिले पनि आफ्नो परिवार तोड्न चाहँदैन। दुई चार दिन रुष्ट हुन्छ, रिसाउँछ, भिन्दो बस्छ, तर सम्बन्ध तोडिँदैन।
तर सम्बन्ध तोडिँदैन।
एउटा आमा छ, छोराछोरी भिन्नो बस्छन्, तर भिन्दो बस्दैमा त्यो आमाको माया हुँदैन र आमाको माया जति नै हो आफ्नो परिवारको त्यो पार्टीको माया। त्यसैले गर्दा नि उहाँ रुष्ट भएर भिन्नो बस्नु भयो, अब सँगै मिल्न पनि हुन्छ, किनभने अंश खाने त एउटै हो नि त, रासोपा एउटै हो नि त।
हस्, समय संवादलाई धन्यवाद।